बेइज्जत गर्नु त्यो चाहिँ सहीलाई सपोर्ट गरेको हो? यसको एन्सर दिन सक्छ कसैले? हाँ।
त्यसले सहीलाई सपोर्ट गरे भन्नु र बडा महारानीले साथीको साथी निभाउनु भने हिजो उसले देविकालाई कति ठोक्यो नाङ्गो भिडियोमा देखाएर, अनि त्यसपछि मिनालाई कति ठोक्यो, अनि भन्छ साथीको साथी
दाइ दाइ तपाईँ जानु न, मेरो दाजु तपाईँ जानु न। हजुर दाइ, मलाई होइन साँच्चीकै दाइ मैले बोलेकै छैन क्या दाइ। म यत्रो समय भइसक्यो तपाईँहरूले देखिरहनु भएको छ, म बाहिर आएको छु, मलाई दाइहरूले गाली गरिरहेछ, म चुप्पो लागि बसिरहेको छु। मैले जे भए पनि मैले त्यति साह्रो मुख छाडेर केटी मान्छेलाई जनावरको नाम दिएर त बोलेको छैन नि मैले त। किनकि यिनीहरूले नि मैले नबोल्दा नबोल्दै पनि सहीलाई साथ दिएर गलत भए गलत बनाए के अरे क्याप्सन अघि मलाई पठाइरहेको थिएँ क्या। सहीलाई साथ दिएको भने घाँटीमा प्रमाणपत्र बोकेर हिँड्नु पर्दैन त। अब जनता जनता भन्छ, पब्लिक पब्लिक भन्छ, पब्लिकले निहालिरहेको छ त टिकटकमा।
त्यस्तो होइन कि सहीमा साथ, सहीलाई साथ दियो, कुन चाहिँ सहीलाई साथ दियो भन्ने हो कि म त्यसमा कन्फ्युज छु नि त।
माछीहरू
कुन चाहिँ सहीलाई साथ दियो
मलाई टिकटकमा म 24 घन्टा लाइभ बस्ने होइन क्यारे, होइन? मलाई केही बेच्नु परेको छैन। फ्यान फलोकै कुरा गर्ने हो भने चाहिँ अब आफ्नो अनुहार देखाउँदिनँ। मेरो पनि अनुहार देखाएर आयो भने लाइभमा बस्नु सकिहाल्छु नि त। के मैले कसको के बिगारिदिएको छ र, कसको घर बिगारिदिएको छ, कसको के खोजिदिएको छ र? हो यसरी बोल्दा बोल्दै भोलि एक शब्द दुई शब्द गलत बोलिएला, छाडा बोलिएला, फेसमा आएर छाडा बोल्न नसक्ने भएर पनि नआएको त। मुलाहरू बोल्न लागेको चल्लाएको छ। दाजु तपाईँ जानु है, अहिले म तपाईँलाई फेरि ब्लग हान्छु नि फेरि। अब मलाई नताने दाइले गाली गर्नुहुन्छ। दाइ तपाईँ जानु के, सन्ते दाइ तपाईँ जानु के। अहिले म तपाईँको बहिनीले नि दाइ बिग फ्यान डोना बाबा अरे हिजो चोथाले भन्दै कमेन्ट गर्दै थियो कि अहिले बिग फ्यान तेरीमा तुरी भाइरल नमुना तिमीलाई पनि ठोकिदिन्छु नि फेरि यहीँ राखेर। एकछिन एकचोटि दाइलाई तान त। एग्रेसिभ होइन के, बिहान बिहान मान्छे काममा हुन्छ, बिजी छु होइन, हेर्न पाएको छैन, यस्तो त्यो आइराखेको देख्दै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ रिस उठ्दैन, म मान्छे होइन। अब फोनै गर्नु थाल्यो घरबाट। यहाँ सानी कहाँबाट छिरिराखेको छ यहाँ लाइभ हेर्दै मलाई फोन नगर्ने छ्यामा, अहिले म फोन गर्छु तपाईँलाई एकछिनमा। मेरो सानीले कुन चाहिँ आइडी बोकेर मलाई फलो गरेछ यार?
यो दाइले नछोड्ने भयो, अब तानिदिएँ मैले, कति झुन्ड्याउनु।
अब भन्छ तिमीले के भन्न खोजेको?
दाजु मेरो कुरा हो के यो?
अब भन्छ एकछिन एकछिन चुप त कान थुपेर बसेर के कसम हो त कान त्यो त कान थोपेर बसेर किन भन मलाई।
दाइ गाली नगर्नु दाइ।
के अरे भएर कहाँ छ र जापानमा
या त झ्यापमा छ, जानु तपाईँ जानु, झ्यापमा बसेर आएर हल्ला गर्दा हुन्छ, जानु त्यहाँ चुप लागेन।
ठिक छ, thank you so much. आफ्नो नाम।
यहाँ मलाई बोल्नु दिनु एकछिन, यहाँ मेरो टाइम छैन, यहाँ मेरो फोन आएको आएकै छ। मैले भनिदिएको छु है सानी, यहाँ रेकर्ड गरेर बाउलाई पठाउने काम बन्द गर्नु नि फेरि, मलाई बाउ नरिस उठाउनु। हिजो पनि बाउले गाली गर्दै थियो, तपाईँको भेनालाई खुब रेकर्ड गर्दै नपठाउनु। यहाँ मेरो छ्यामा कुन चाहिँ आइडीबाट छिरो छिरो यार फोन हानेको हानेको छ, नहान्नु न, म एकछिन बोल्छु, गाली गर्दिनँ कि।
पाउँछ नि लुते सर, किन नपाउनु भन्छ नि, पाइहाल्छ भन्छ अरे त।
त्यही भएर हरेक कुराको लिमिट हुन्छ, लिमिटमा बोल्नुपर्छ है। र मलाई पनि एकदमै बोल्न मन लाग्छ नि, मलाई पनि दुई चार अक्षर लेख्न आउँछ नि, तर मलाई जुवारी चाहिएको होइन नि, कन्ट्रोभर्सी चाहिएको होइन नि है। म तोरी लाउडेको लाइफमा अहिले मात्रै आएको होइन, म जब त्यो कन्ट्रोभर्सीदेखि टोटली बाहिर आएँ, कन्ट्रोभर्सी पनि के भन्नु, म केही कुराले छिरेको थिएँ, भरे कुरा कता मोडिसकेपछि म टोटली बाहिर आइसके पछाडि म कहीँ गएको छैन। म कसैको बोर्डमा गफ गरेको होइन, तोरी लाउडेको बोर्ड अनि एउटा मगर्नीको बोर्ड अनि कहिलेकाहीँ हाम्रै सर्कलको बसिराखेको बोर्डमा मलाई बोलायो भने जाने हो, नत्र भने त्यहाँभन्दा म बाहिर कहीँ गएको छैन र मैले कसैको कुरा गरेको छैन। यो कुरा लेखेर दिन्छु।
किनकि म तिमीहरू जस्तो थाङ्ने होइन क्या, थाङ्ने त्यो हुन्छ नि थाङ्नेहरू, थाङ्ने कुरा गर्दै त्यसलाई मैले राम्रो साथी मानेको थिएँ, मलाई आज घात गर्यो प्यारी भाइ भन्दै तिमीहरू जस्तो म जाने होइन नि। मलाई चित्त बुझेन भने तिमीहरूसँग, मलाई चित्त बुझेन भने आऊ न, किन खुसुर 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 भित्रभित्र जानु पर्यो? कुरा यति हो क्या। मलाई तिमीहरूलाई जस्तो भ्युज चाहिएको होइन, भ्युवर्स चाहिएको होइन। मैले मेरो भ्युवर्स नभएर मेरो 0 एकजना भ्युवर्स पनि भएन, मैले त्यहाँबाट व्यापार गर्नु छैन, बेच्नु छैन, मलाई केही गर्नु छैन। मलाई त राम्रो साथीभाइहरू आयो भने राम्रै बोलिदिन्छु, नराम्रो ल्याएर गाली गर्दा पनि गाली खाइदिन्छु, अब अथवा रेला गरिदिन्छु, हिँडिदिन्छु। मलाई के छ? म टिकटकमा यही टाइम पास अथवा म यसरी म एउटा परदेशको ठाउँमा मैले यहाँ बसिरहँदाखेरि मेरो भाषा बोल्न पाउँदैन, मैले नेपाली बोल्न पाउँदैन, म 12 घन्टा काम गर्छु, 12 घन्टामा 12 घन्टा नेपाली बोल्न पाउँदैन। टिकटकमा त जब आइन्छ नि मलाई घरतिर छिमेकीतिर आए जस्तो लाग्छ, यहाँनिर दिदी बहिनी भेटिन्छ, दाजुभाइहरू भेटिन्छ, यसरी आउने हो नि त टिकटकमा। किन लाइक कमेन्ट भ्युजको लागि आउने भए त म नै आउँथेँ होला, लाइभ बस्थेँ होला, जति बेला नि आफ्नो लाइभ बस्थेँ होला होइन। म पनि तिमीहरू जत्तिकै त छैन होला नि त, यसो लिपसिङ गर्न त मलाई पनि आउँछ होला, लिपसिङ सिक्सिङ गर्थेँ होला, भिडियो बनाउँथेँ होला, यसो एडिट सिडिट गरेर एउटा एक दुईवटा भिडियो बनाउँथेँ होला होइन, गर्थेँ होला नि त म पनि। तिमीहरूले के सोचेको आफूले आफूलाई यहाँ पार्टी चेन्ज गर्यो, यो गर्यो, त्यो गर्यो, मेरो आइडी गयो त अस्ति, मलाई के छ? आइडी त कतिवटा जान्छ जान्छ, जति तिमीहरूको फ्यान त्योमा फलोइङमा साथी छ नि त्यति त आइडी गयो होला, मलाई के भयो? अहिलेदेखि आएको टिकटक 2020देखि हेर्दा हुन्छ क्या, 20देखि फरर फर्केर हेर्दा हुन्छ डोनाको नाम मुला। तिमीहरू जस्तो त्यो झोर्लङ्गे पुल सो गरेर तिमीहरूलाई भाइरल हुनु पनि, तिमीहरूलाई मेरो नजरमा तिमीहरू भाइरल होइन, तिमीहरू भाइरसहरू हो क्या। भाइरल अरे अलिअलि भएको इज्जत पनि यहीँ फ्यालिसक्यो, अझ भाइरल अरे क्या। भाइरल त्यसलाई भनिन्छ जसको कन्टेन्ट, जसले कन्टेन्ट क्रिएट गर्छ त्यो उसको कन्टेन्टले चाहिँ कोही अर्को व्यक्तिलाई पनि केही कुरा मिलोस् क्या, केही कुरा सिकोस् क्या, त्यसलाई भन्छ भाइरल, त्यसलाई भन्छ म ट्यालेन्ट। तिमीहरू जस्तो देखाउनु पर्ने, देखाउनु के अरे मर्दाखेरि पनि लुकाउने चिजहरू टिकटकमा आएर पुरै भएर देखाएर तिमीहरूलाई म मेरो नजरमा तिमीहरू भाइरल होइन, तिमीहरू भनेको भाइरसहरू हो मेरो नजरमा। अर्काको नजरमा तिमीहरू भाइरल होलास् कि मुला। कोही आछ घोचपेच गरे आछ, मा बाउको आमा बाउको गाली गरे आछ है, मा झ्याक्नेहरू नबोलौँ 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 भन्यो, नबोलौँ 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 भन्यो। कति क्या मान्छेलाई नबोलौँ, बोल्न हुँदैन यस्तो कुरा भनेर चुप्प लागि बसेको छ भने त छोडिदिने नि त, आफ्नै दुनियाँमा चलेको छ भने छोडिदिने नि त। यस्तो साथी बनाए उस्तो साथी बनाए, तिम्रो नजरमा सबै साथी गलत भने तिमी मात्रै सही। त्यही भएर अलिकति बोल्नभन्दा पहिला विचार पुऱ्याएर बोल्ने, तैपनि मसँग बोल्दा चाहिँ है, मलाई उयो गरेर मेन्सन गरेर बोल्दा चाहिँ है, बुझ्यो नि?
बुझे प्रभु बुझे।
होइन मान्छेलाई होइन अलिकति दिमाग भएको बुझ्ने मान्छे, जस्तै कसैले कन्टेन्ट क्रिएट गर्दैछ भने त्यो कन्टेन्टले होइन अर्को व्यक्तिलाई पनि केही मिलोस् क्या। तपाईँहरूलाई थाहा छ अहिलेको मान्छेहरूको कन्टेन्टले वास्तवमै भन्ने हो भने एउटा परिवारमा बसेर हेर्न नसक्ने खालको सृजनाहरू मतलब हुन्छ नि, कलाहरू छन् क्या उनीहरूको, हो कि होइन भन्नुहोस् त तपाईँहरू आफै। हामी किन लुकेर आउँछौँ? हामीसँग पनि प्रकृतिले दिएको सबै कुरा छ नि। अब हामी के सो गरेर आउनु पर्यो हामी पनि? न बाबा न। त्यही भएर
बिन्दासै यो कुरा तिमीलाई नै हो, थाहा नि यो सोको कुरा त तिमीलाई हो। नहाँस तल मुला, तिमीलाई नै भने हो यो कुरा चाहिँ, तिम्रो नि कन्टेन्ट त्यही हो।
भन्छ कि अनुहार लुकाएर किन बोल्नु अरे। अरे यार अनुहार देखाएर बोल्नको लागि त तिमीहरू जस्तोको सङ्गत छ, औँलाइहाल्छ नि। ए फलानी पनि गतिले त होइन, कुरा बुझ्यौ? यसरी हो क्या।
अनुहार लुकाएर आउनु पनि एउटा मान्छेलाई हुन्छ, कसैलाई खुलेरै आउनु मन लाग्छ। म पनि अनुहारमै आएको, अस्ति 2023 सम्म म अनुहारमै आएको हो। अझै पनि प्रशस्ति मेरो के अरे इन्स्टाग्रामहरूमा मैले पोस्ट गरिरहन्छु दिनदिनै।
अनि हामीले नदेखाए अनुहार के काम त अनि इन्स्टाग्राम?
के छ अर्थ नै भेट्दैन होइन।
12 घन्टाको 6 घन्टा भिडियो कलमा बस्ने, फेरि नदेखेको अनुहार भनेर लाज लाग्दैन नमुना।
Oh my God.
Mute बस है रिक्की, म्युट बस।
त्यही भएर सबैजनाले क्या बोल्नु।